हेलो welcome guys होइन, मेरो आजको नयाँ भ्लगमा आज चाहिँ हाम्रो पहिलो स्वास्थ्य निरूपण कार्यक्रम पहिलो प्रस्तुतिकरण छ। उहाँ चाहिँ आज हाम्रो कार्यक्रमको सभापति, म चाहिँ कार्यक्रम सञ्चालक। अहिले म कपाल मिलाउँदैछु, ठिक छ गाइज? आज चाहिँ हामी हाम्रो बटालियन फोर्स।
हेरियो पार्टी लिएर जाऊँ त, हेरियो लिएर जाऊँ त, हेरियो रुख बनाउनलाई।
ल दाइ, आज हामी कता जाँदैछौँ?
नमस्ते, आज हामी सेकेन्ड डेमा छौँ कम्युनिटी बसाइमा।
हजुर,
आज चाहिँ हाम्रो समुदाय स्वास्थ्य निरूपण कार्यक्रमको पहिलो प्रस्तुतिकरण तथा सामाजिक नक्साङ्कन कार्यक्रम अर्थात् first community presentation and social mapping रहेको छ। यसमा हामीले हिजो सबैजनालाई निमन्त्रणा दिइसकेका छौँ र आज 10 बजे कार्यालय खुल्नु पूर्व नै हामी लगभग आधी घन्टा पहिले नै हामी वडा कार्यालय भवनतिर प्रवेश गरिरहेका छौँ साथीहरू। यस पश्चात हामीले अब हाम्रो निमन्त्रणाहरू स्वीकार गरेर आइसक्नुभएका महानुभावहरूको सहयोगमा हामी आज फर्स्ट प्रेजेन्टेसन तथा सोसियल म्यापिङ कार्यक्रम सम्पन्न गर्नेछौँ। आशा छ हाम्रो कार्यक्रम राम्रो हुनेछ। धन्यवाद।
हाम्रो चाहिँ यहाँ हामीले सरसफाइ कार्यक्रम भइरहेको छ होइन। हाम्रो चाहिँ यो सामाजिक नक्साङ्कनको लागि हो। यो चाहिँ एकदम यस्तै सफा क्लियर गराउनु पर्ने हुन्छ।
सजिलो हुन्छ या
टोल विकासमा भाग लाउँदा चाहिँ बेस्ट होला।
एउटा दुखाउँछ भने भोलि मेरो छोरी पनि अन्त जाँदा त्यस्तै गर्न सक्ला भन्ने दृष्टि चाहिँ हामीले लिने कुरा हो। त्यो हाम्रो अभिभावकत्व आदरणीय चाहिँ हाम्रो टोल विकासको अध्यक्षजीले भन्नुभएको छ। उहाँ अत्यन्त जुझारु, यो टोलमा जहाँ चाहिँ एकदम पुग्ने एकदम सहयोगी खालको हुनुहुन्छ। उहाँको धेरै सहयोग लिनुपर्छ। उहाँलाई एउटा टोलको आफ्नो टोल विकासको मात्रै होइन, उहाँ जतिको अध्यक्ष छ आज नआउनु भएको टोल विकासको पनि हजुरले जिम्मा लिइदिनुपर्छ पनि हजुरहरूले भनिरहनु पर्यो। हाम्रो अभिभावक हो उहाँ। त्यसो हुनाले पनि यो खालको सहयोग उहाँले गर्नुहुन्छ, हामी पनि गर्छौँ।
हामी चाहिँ अब सामाजिक नक्साङ्कन यस वडामा रहेको सम्पूर्ण वडा कार्यालय, सरकारी कार्यालयहरू, स्कुलहरू अनि त्यसपछि लाएर त्यस्तै त्यस्तै अब वडा प्रतिनिधिको घरहरू।
ठिक छ, त्यति त्यो अबुतातिर
यो पुल है
पुल
यहाँबाट यता त रोड छ,
यो मेन रोड छ।
हामी चाहिँ माटो हालेर कच्ची बाटोलाई देखाएको छौँ यहाँनिर। बाई बाई, ऊ साइडमा राख्नु।
त्यहाँबाट स्ल्याब सुरु भयो क्या, त्यो बाटो स्ल्याब बाटो हो।
यो चाहिँ
गोलो नै हुने गर्ने भए पो गोलो हुन्छ। ए तिन चारवटा गोलो हुन्छ, चारवटा होइन।
चारवटा, हजुर।
उतै हेरे भइहाल्यो नि।
यहाँ विष्णुले चाहिँ ठगेर बसिरहेको छ त्यहाँ, एक नम्बर ठग छ। अनि त्यसपछि हाम्रो अर्जुन अनि हाम्रो चाहिँ सोसल म्यापिङको कामहरू भइरहेको छ।
यो त एउटा मात्रै हो तपाईँको, अब नमुना मात्रै हो, मेन त यहाँ अर्को।
गर्नु न सजिलो।
सृजनशील बचत तथा ऋण अनि रुद्र बाटिका ती नजिकै छ, ती नजिकै हो हेल्थ पोस्टहरू होइन। त्यसपछि तपाईँको त्यो चाहिँ धर्मचुली टोल विकास अन्तर्गत पर्छ त्यो एरिया होइन। अनि त्यसपछि यताबाट यो चाहिँ हाम्रो स्लाब रोड भयो, मेन मकरानचुली जाने सडक भन्छ यसलाई। त्यो सामरी के अरे हेटौँडा हुँदै आउने सडक हो, हेटौँडाबाट हुँदै आउने यो चाहिँ मकरानचुली जाने सडक भयो। त्यही सडक अन्तर्गत चाहिँ बिच भागमा चाहिँ एउटा कालीदेवी दुग्ध उत्पादक सहकारी संस्था लिएको भवन पर्छ। त्यसपछि त्यो भवन चाहिँ नमुना टोल विकास संस्था अन्तर्गत पर्छ। त्यो नमुना टोलबाट फेरि हामी कृषि सडक, यो धर्मचुली लामीडाँडा कृषि सडक हो, त्यसको नाम चाहिँ धर्मचुली लामीडाँडा कृषि।
ल गाइज होइन, हामीले चाहिँ भर्खरै भर्खरै फर्स्ट प्रेजेन्टेसन सकेर आयौँ होइन। कस्तो भयो प्रेजेन्टेसन?
प्रेजेन्टेसन भन्दा
हामीले चाहिँ भर्खर प्रेजेन्टेसन सकेर आयौँ, सोसल म्यापिङ पनि सकायौँ होइन। अब हाम्रो लगभग 3 घन्टा लाग्यो सोसल म्यापिङ गर्न होइन। यहाँको यो मकवानपुर गढी 4 नम्बरको फोकल पर्सनहरूले हामीलाई धेरै धेरै समय दिनुभयो होइन, त्यसको लागि।
फाइनल्ली आज हामीले चाहिँ आफ्नो पहिलो प्रस्तुतिकरण समुदाय स्वास्थ्य निरूपण प्रस्तुतिकरण कार्यक्रम तथा सामाजिक नक्साङ्कन कार्यक्रम समापन गरेर फर्किएका छौँ। हिजो जुन हामीले निमन्त्रणा गरेका थियौँ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर एकदम जनसहभागिता, जनसमुदायको एकदम एक्टिभली पार्टिसिपेसन चाहिँ रह्यो। उहाँहरूले हामीलाई एकदम भरपुर सहयोग गर्नुभयो। त्यसै अनुपातमा उहाँहरूको सहयोगले नै हामीले आफ्नो प्रस्तुतिकरण कार्यक्रमलाई पनि फर्मल सेसनमा सञ्चालन गर्न सफल भयौँ। त्यस्तै गरी दोस्रो सेसनमा हामीले सोसल म्यापिङको कामलाई अगाडि बढाएका थियौँ। सोसियल म्यापिङमा पनि वडाका सम्पूर्ण टोल सुधारका अध्यक्षज्यूहरू, विद्यालयका प्रहरू, यसै गरी महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य संस्थाका प्रमुख, वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यू, व्यापारीहरू, लब्ध प्रतिष्ठित अरू व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। हामीले करिब 32-33 जनालाई चाहिँ इन्भाइटेसन गरेका थियौँ, जसमध्ये 20-21 जनाको पार्टिसिपेसन रह्यो। यो हाम्रो लागि एकदम खुसीको कुरा नै हो र उहाँले नक्सा बनाउनको लागि एकदम राम्रो तरिकाले सहयोग गर्नुभयो। राम्रो तरिकाले चाहिँ कोअर्डिनेसन पनि गरिदिनु भयो। जस्तो विद्यालय कहाँ छ, बाटोघाटो कहाँ छ, पानी खाने पानी ट्याङ्की कहाँ छ, स्वयंसेविकाको घर कहाँ छ, बस्ती कहाँ छ, जङ्गल कहाँ छ, पिच बाटो कहाँ छ, पुलहरू कहाँ छ, नदीनालाहरू कहाँ छन्, मन्दिरहरू कहाँ छ, सामुदायिक भवनहरू कता छन् लगायतका कुराहरू हामीले नक्सामा चाहिँ अङ्कित गर्न सफल भयौँ। जसले गर्दाखेरि अब भोलिबाट हामी जनसमुदायमा डाटा कलेक्सनको लागि जाँदैछौँ र उक्त डाटा कलेक्सन जानको लागि हामीलाई एकदम सहज, हामीले 3टा क्लस्टरमा डिभाइड गरेका छौँ। क्लस्टर एमा चाहिँ 3वटा टोलहरू छुट्याएका छौँ भने क्लस्टर 2मा पनि 3वटा टोलहरू छ। त्यस्तै गरी क्लस्टर 3मा पनि 3मा 4वटा टोलहरू छ। यसरी हामीले छुट्याएका छौँ। भोलि चाहिँ हामी क्लस्टर एमा चाहिँ हामी जाँदैछौँ। त्यसका लागि चाहिँ हामीलाई त्यहाँको महिला स्वास्थ्य स्वयंसेविका तथा त्यहाँको वडा सदस्य र त्यहाँका एकजना शिक्षकले चाहिँ सहयोग गर्ने
जमर्को
प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको छ र भोलि हामी उहाँलाई कन्ट्याक्ट गरेर भोलिबाट चाहिँ हाम्रो डाटा कलेक्सनको काम चाहिँ सुरु हुने कुरा पनि म जानकारी गराउन चाहन्छु।
धन्यवाद।
र यस कार्यक्रममा हाम्रा साथीहरू जो जतिले सहयोग गर्नुभयो सबैलाई एज अ ग्रुप लिडरको तर्फबाट र टिमको तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी नै सक्रिय सहभागिताको अपेक्षा पनि गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
अब युट्युबलाई सब्सक्राइब गरिदिनु नि भन्दिनँ न।
यसै गरी मेरो प्रिय साथीको यो युट्युब च्यानल रहेको छ, यसलाई पनि सब्सक्राइब गरिदिनु होला। हामी सिकाइको क्रममा छौँ।
ल thank you so much guys for watching my video.
Thank you so much.
यो चाहिँ स्पेसल्ली हाम्रो यो जनस्वास्थ्यको विद्यार्थीहरूलाई एकदम उपयुक्त हुने खालको भिडियोहरू आउँछ मेरो च्यानलमा। हामीसँग ल